हेर्दा त किरै जस्तो लाग्ने, तर दामी दामी आइटम चाहिँ रहेछ। र पनि अझै खोज्दैछु, खोज्नु चाहिँ मैले यस्तो भोक लागेको बेलामा। नमस्कार, मेरो नाम सञ्जीव। वा, मेरो फेभरेट पर्क पनि रहेछ। यो चाहिँ चिकन करी रहेछ, यो चाहिँ मटन रहेछ। हेर्दैछु हजुर, यो चाहिँ किरा जस्तो, तर यो चाहिँ मसल्स रहेछ, सी फुड है। मन चाहिँ अब पर्छ पर्दैन मलाई थाहा छ, कहिले मैले खाएको पनि छुइनँ। र खोज्दै जाँदैछु मैले के के आइटम छ भनेर चाहिँ। हेर्दा चाहिँ एकदमै दामी हुन्छ यो बुलगुरियन को अब यहाँ रेसिपीहरू चाहिँ, तर खानुमा चाहिँ त्यस्तो भने त्यस्तो टेस्ट केही पनि हुँदैन, सादा हुन्छ एकदमै होइन। हेर्नु न आइटमहरू त थुप्रो थुप्रो छ, अब के खाउँ खाउँ के खाउँ खाउँ भएर चाहिँ म पुरा खोज्दैछु, सबै खोज्दैछु हो, के चाहिँ ठिक लाग्छ मलाई। हेर्दैछु जहाँ पनि देख्छु यही मात्रै देख्छु मैले खालि। यहाँ फ्रुट्सहरू पनि हेर्दैछु मैले, खुद खिच्दैछु है। अब यस्तो भोक लागेर फ्रुट्स खाने कुरो त आएन। यहाँ चाहिँ फेरि के रहेछ भनेर हेर्दा चाहिँ फेरि त्यही मसल सी फुड नै जहाँ पनि त्यही मात्रै देख्छु म चाहिँ। यो मेरो चाहिँ फेभरेट पर्क रहेछ, यो चाहिँ मैले हालेँ। यो पनि यहाँ पकाउँदैछ, यो चारैपट्टि यही मात्रै राखेको छ, नखाइ मैले धरै नपाउने भयो। हेर्नुहोस् यहाँ पनि पकाउँदैछ, फर्स्ट टाइम हो, त्यसले गर्दा म चाहिँ यसो विचार गरेँ होइन, आज चाहिँ एकदम नघिनाइकन खाइदिनु पऱ्यो भन्ने विचार गरेँ र सबै कुरो प्लेटमा हालेर चाहिँ म बसेँ। अब चाहिँ मैले घिनाउँदै घिनाउँदै अप्ठ्यारो लाग्दै एकदम कस्तो कस्तो लाग्दै चाहिँ मैले चाहिँ सट्टै टेस्ट गर्नुको लागि चाहिँ एकदम हेरेँ, कस्तो कस्तो लाग्दैछ। कहिले नखाएर खास त सी फुड राम्रो भन्छ, दिकमिक लाग्दा लाग्दै भए पनि खाएको। मेरो बोसले एकदम यो त हेल्दी हो, भिटामिन B12 र ए एकदम राम्रो हुन्छ, खा भट्टाभट्टी खा भन्यो। मटरको दाना जस्तो मात्र हुँदोरहेछ भित्र चाहिँ, तर खाएको चाहिँ ओभरै मिठो लाग्यो, एकदमै दामीभन्दा दामी टेस्ट लाग्यो। एउटा हालेको थिएँ पहिला, त्यहाँ त पछि त भट्टाभट्टी खाएको खाएको भयो हो। यी मेरो फेभरेट पर्क फेरि पप सलामी सेकुवा रहेछ। यो खोर्सानी बिना फेरि हामीलाई कहाँ हुन्छ, नहुने ट्याक्कै हो। यो त त्यहाँदेखि सबै साइड गरेर यही मात्रै खाएको खाएको भएँ।
हुन्छ, फेरि भोलि भेटौँ। Thanks for watching, bye.